कार्यक्रम ढिलो भयो है, तपाईँहरूलाई बोर भयो, बोर नमान्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ, सायद मिठै होला लास्टमा। धन्यवाद ओएस नेपाल, ओएस नेपालको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज स्टेजमा मलाई अवसर दिनुभएको छ। विशेष गरी युएसएमा हुने मेरो दाई केश बहादुर कार्कीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले त्यहाँबाट भए पनि मलाई सम्झिरहनुहुन्छ, माया गरिरहनुहुन्छ। ओएस नेपालले मलाई माया गरिरहेको छ, एकदमै खुसी लागिरहेछ। कस्तो देखिएको छु? राम्री पनि किन नदेखोस्, तपाईँहरूसँग भेट हुन्छ भनेर बिहानदेखि एक बटा क्रिम सर्लक्क लाएको, एक बटा क्रिम कर्लक्क खाएको, अनि राम्री हुन त राम्रै छु, एउटा खुट्टा मात्रै नभएको, अरू सब ठिक छ भित्रदेखि बाहिरसम्म। सानो छ जङ्गल, ठुलो छ शिकार, खै त वावा। सानो छ जङ्गल, ठुलो छ शिकार, I love you भन्छु, के छ विचार? के छ विचार? बदलिसक्यो जमाना, फेसबुकको चल्ती छ। बदलिसक्यो जमाना, फेसबुकको चल्ती छ। तिम्रो छोरा नक्कले छ त मेरो के गल्ती छ? खालि केटीहरूलाई मात्र दोष दिने, केटाहरूले पछ्याएको चाहिँ थाहै नहुने क्या। खासमा चाहिँ केटाहरूले गल्ती गरेको चाहिँ थाहै नहुने, हामी केटीहरूलाई मात्र दोष लाउने। मेरो खुट्टा यस्तो कसरी भएको सुन्ने? सानोमा 8 वर्षको उमेरमा म स्कुल जाँदाखेरि बाटोमा गाडीले किचेर एउटा खुट्टा गुम्यो। अनि एकदमै दुःख लाग्यो, ला अब म अपाङ्ग भएँ, एउटा खुट्टा एउटा पाइलाले म कसरी अगाडि बढ्ने होला, समाजमा कसरी लड्ने होला। अब हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई, अझ महिलाहरूलाई त हेर्ने दृष्टिकोण पनि फरक छ। अब म कसरी अगाडि बढ्ने होला, कसरी समाजमा आउने होला भन्ने सोचेँ, तर होइन रहेछ। आज गर्वका साथ हाँसेर भन्छु, त्यो 8 वर्षको उमेर र दुर्घटना भएको दिन मेरो लागि बेस्ट दिन रह्यो। किनभने आज एक पाइलाले 17वटा देशमा भ्रमण गरिसकेँ, सारा देश विदेश नेपालमा सारा ठाउँमा गइसकेँ। एकदमै खुसी लागेको छ, सबैसँग परिचित भएको छु, नेपाललाई चिनाएको छु। पहिला रोमा न्यौपानेले स्टेजलाई खोज्दै हिँड्थ्यो भने अहिले स्टेजले रोमा न्यौपानेलाई खोज्छ, गर्व लाग्छ। पहिला रोमा न्यौपाने बाटोमा हिँड्दा एउटा अपाङ्ग केटी, लट्ठी टेकेर हिँड्ने केटी भनेर हेर्थ्यो भने अहिले नृत्याङ्गना कलाकार रोमा न्यौपाने भनेर हेर्छन्। हेर्नुहोस्, फरक कति रहेछ। आज पनि महिलालाई, अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण त्यही देखिरहेको छु म। भन्ने बेलामा नारी पुरुष बराबरी भन्छन्, तर व्यवहारमा त्यो लागु हुँदैन रहेछ। एकदमै दुःख लाग्छ मलाई त्यो सम्झिँदा चाहिँ। मैले भर्खरै एउटा फिल्म सिधाएँ, The Lady with the Lamp। त्यसमा हिरो पनि मै, हिरोनी पनि मै। सायद दसैँ पछाडि आउँछ होला। अहिले प्रोमो फाल्ने कुरा चलिरहेछ, डबिङ सबिङ सबै सिद्धिसक्यो। त्यसमा मेरो अभिनय पनि छ, एकदमै राम्रो छ। त्यो अहिले नेपालमा भइरहेको घटनाहरूलाई चाहिँ आधारित बनाएर बनाइएको चलचित्र छ, एकदमै राम्रो छ। तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट मलाई चाहिन्छ। रोमाको चन्द्रमा पुग्ने इच्छा छ, तपाईँहरूले त्यो पुरा गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। Thank you so much, धन्यवाद। फेरि पनि ओएस नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब डान्स हेर्ने हुन्छ? एकचोटि ताली। मलाई होइन, ओएस नेपाललाई है त। Thank you so much, धन्यवाद।
5, 6, 7, 8.
This one's for you.
चिटिक्क पऱ्यो। Five, six.
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।